अहिले वर्तमान अवस्थामा यो 83-84को बजेटको सम्बन्ध र भरतपुर महानगर एउटा इतिहास, चितवनको एउटा इतिहास बोकेको गेष्टहाउस चौर र अहिले भरतपुर महानगरपालिकाले त्यसलाई शहीद मैदानको रूपमा व्यवस्थापन गर्ने कुरामा अगाडि बढ्ने कुरामा यहाँहरूको जिज्ञासा चासोमा आउनु भएको छ। यहाँहरूप्रति महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यो दुईटा भरतपुर हिजोको त्यो चितवन जिल्ला परिषद के अरे जिल्ला होइन,
जिल्ला प्रहरी।
जिल्ला समन्वय,
जिल्ला विकास
जिल्ला समन्वय।
तत्कालीन जिल्ला विकास समितिको जमिन मातहतमा रहेको जमिन र वर्तमान लोकतन्त्र गणतन्त्र प्राप्ति आसी जिल्ला समन्वय भइसकेपछि यो हामी उहाँहरूको 9 परिषद र महानगरपालिकाको 19औँ नगरसभामा यो विषयलाई चर्चा गरी विशेष गरेर ध्यानाकर्षण महानगरपालिकाको कसरी भयो भने त्यो गेस्ट हाउस चौर र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक अधिवेशनको क्रममा नेपाली काङ्ग्रेस लगायतका धेरै दलका पार्टीहरूको विशिष्ट अतिथिमा आमन्त्रण गरिएको त्यो कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफ्नो शुभकामना मन्तव्य दिने क्रममा जुन गेस्ट हाउस चौर भनेर तपाईँ आम जनता र नागरिक चितवनवासीको जनजीवनमा झुन्डिएको विषय रहेको हिसाबले 2017 साल माघ 29 गते जुन दिन पौष 1 गते तत्कालीन जननिर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला को सरकार थियो, त्यो अवदस्थ भइसकेपछि त्यसलाई फेरि पुनर्जीवित गर्नलाई नेपाली काङ्ग्रेस लगायतका सबै दलहरूको भूमिकाले चितवनमा त्यो फेरि आन्दोलनको सुरुवात भयो। त्यसै अवसरमा 29 गते माघ 29 गते तत्कालीन त्यहाँ केही उपस्थित रहेका योद्धाहरूले उहाँहरूको शहादत गर्ने अवस्था रहेको र त्यहाँ धेरै 85 जोड जुत्ता लगायतका धेरै व्यक्तिहरूको अहिले नारायणी किनारमा रहेको बिपी शान्तिनगर वनमा त्यो बगरमा गाडिएको र अहिले जुन त्यहाँ इनार पनि छ भन्ने कुरा छ, त्यो इनारमा केही लासहरू गाडिएका विभिन्न ठाउँमा राखिएको भन्ने कुरा आइसकेपछि यसलाई व्यवस्थित गर्नुपर्छ। जुन रूपले अलिकति यो अग्राधिकार चितवनको जिल्ला समन्वयको मातहतमा रहेको जमिन करिब 3 बिघा 16 कट्ठा जमिन मध्येमा मैले भरतपुर महानगरपालिकामा छलफल चलाएर कार्यपालिकामा छलफलिसकेपछि जिल्ला समन्वयसँग यसको जग्गा माग गरी त्यसको बजेट व्यवस्थापन गर्ने र त्यसलाई निर्माण गर्ने कार्यमा वर्तमान अवस्थाको जिल्ला समन्वय चितवनको प्रमुख नारायण प्रसाद अधिकारीज्यूसँग मेरो समन्वय छलफल भयो र मैले कार्यपालिकामा त्यसलाई छलफल गरी त्यो व्यवस्थापन गर्ने कुरामा राखिसकेपछि त्यो भन्नुभन्दा पनि पहिला जुन अहिले तपाईँहरूको पत्रकारहरूको कार्यालय छ, रत्नपारको व्यवस्थापन गरिएको छ, त्यो हिसाबले व्यवस्थापनको सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामीले नीति तथा कार्यक्रम राखेर बजेट त्यसको अहिले 1 करोड बजेटमा विनियोजित भएर त्यसको डिजाइन र डिपिआर इस्टिमेट अगाडि बढिरहेको छ। अब केही भदौ महिनामा हाम्रो सबै योजना आयोजनाहरूलाई हामीले बोलको अवलमा लाने कुरालाई भएर त्यो भरतपुर समन्वय पार्कको एउटा पाटो सिद्धिसकेपछि दोस्रो चरणमा अहिले मैले व्यक्त गरेँ, राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीको देशको प्रमुख।